आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो, अपराधीहरू भाषणै पछि के लुटेराहरू बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छौँ। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ। बाहुबादीदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? के अब यो देशमा चाहिँ हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति पाउँछन्? के तिनी मुठीभर मान्छेहरू अहिले जगजगी गरेर हिँड्ने मान्छेहरूलाई यो देशको जिम्मा दिएपछि देशमाथि लाग्छ? जसको सानो कुरामा आफ्नै धोती र टुटी भएको थाहा पाउँदैन ती शासकहरूले तिनले देशलाई पार लगाउँछन्? यो असम्भव छ, यो सम्भव छैन। 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा, यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग हेरेर राखेको, रिभाइभ हुन्छ इतिहास, दोहोरिन्छ, दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड सबै साथीलाई भनेको, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन्, यो गणतन्त्रको लागि यहाँसम्म आउनुको लागि पनि इतिहास दोहोरिन सक्छ। दोहोरिने भनेको के हो? फेरि माओवादीहरू एक हुनेछ, फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पऱ्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति अर्को क्रान्ति अगाडि बढ्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कति कति पीडा होला, हामी त्यो फिल गर्छौँ भने जसले हामीलाई लखेटिरहेको छ नि, म गएको युवाहरूलाई भन्दिनँ, तर यो सत्तालाई बुझ्नुपर्छ। हामीले दाङदेखि थबाङसम्मको शहीद मार्ग कोदालो र गैँतीको भरमा पहाड भत्काइदिएको, तर त्यो बाटोमा आज अरबौँ खर्च भइसक्यो, मान्छेले खाएकै छन्, भ्रष्टाचार गरेकै छन्, त कहिले पनि बाटो बन्दैन कि। अहिले विदेशीहरूले बनाएका आधुनिक हतियार खेरेदेर सत्ताले चलाएर अनि त्यो बन्दुकको बलमा हामीलाई चाहिँ यहीँ थुनेर राख्छौँ र तिमीहरूले बोलेका कुरा सुन्दैनौ, तिम्रो न्याय हो कि अन्याय हो त्यो स्वीकार गर्दैनौ, तिम्रा मान्छे अपराधी नै हुन् भन्ने टाइपले बन्दुकको बलमा गरिन्छ भने हामीले भनेको के मात्रै हो भने जब अत्याचार बन्दुकद्वारा संरक्षित हुन्छ र लादिन्छ, त्यो बन्दुकको नाललाई पन्छाउनको लागि अर्को बन्दुक, क्रान्तिको बन्दुक पनि आवश्यक हुन्छ। हामीले भनेको त्यो हो, त्यो हाम्रो बाध्यता हो, त्यो हाम्रो रहरको कुरा होइन। सम्पूर्ण जीवन हुँदासम्म पनि लडाइँको मोर्चामा जान तयार हुने युवा कसले बनायो? जनयुद्धले बनायो र माओवादी आन्दोलनले बनायो, हामीले बनायो। एउटा होइन, यहाँ आमा हुनुहुन्छ, दुईटा तिनवटा सन्तान गुमाउँदाखेरि पनि गर्व गर्ने आन्दोलन कहाँबाट बन्यो? जनयुद्ध र माओवादीबाट बन्यो। त्यसकारण हेर्नुहोस्, नेपालका देशभक्तहरूलाई यो देशको माटोको पक्षमा ट्रेन्च खन्ने शिक्षा कसले दियो? नेपाली सेना र नेपाल प्रहरीबाट जनयुद्धमा सहभागी बन्न आउने आन्दोलन कसले बनायो? आज पनि जेलमा हुनुहुन्छ कैयौँ सेनाका साथीहरू, त्यति बेला नेपाल शाही सेना थियो, प्रहरीहरूबाट साराबाट एकताबद्ध हुने कसले बनायो? जागिरी छोडेर, कलेज छोडेर प्रोफेसरहरूलाई कसले हिँडायो? यी सबैबाट हामी गौरव गर्छौँ। म लामो भन्दिनँ, यो गौरवको आन्दोलन हो। यसमा हामीले कहीँ पनि तलमाथि यताउता हामी सोच्नु हुँदैन, एक। तर दोस्रो हामीलाई अलिकति पीडा हुन्छ। जहाँ आजको हामी नेपाल हेर्छौँ, आजको जनता, आजको शहीद परिवार, आजको योद्धाहरू, घाइतेहरू, बेपत्ता योद्धाका सबैतिर हेर्छौँ, त्यसपछि अलिकति हामीलाई पीडा हुन्छ, निश्चित रूपले हुन्छ। त्यो कुनै एउटा मान्छे दुईवटा मान्छेलाई आरोप गर्ने कुरा होइन, त्यो हामीलाई पीडा फिल हुन्छ। यहीँ हाम्रो आमा अध्यक्ष हुनुहुन्छ, मैले सुन्दै थिएँ केही समय अघि, छोरा गुमेको छ, छोरी गुमेको छ, तर आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याद टाँसिरहेको छ कि के हो यो? मैले अस्ति प्रचण्ड कमिटीसँग भने तपाईँलाई थाहा छ कि छैन? को त्यो सिँढी हो?
को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडिओलाई थाहा छैन। कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि, यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन। अपमानित गर्ने, त्यसपछि अझ भएन सरकार चाहिँ चुपचाप बस्नुपर्ने। उहाँले भन्नुभयो मैले रोकेँ, लाजै लाग्यो पनि भन्नुभयो उहाँले, फिल भयो होला, निश्चित नै भयो होला। तर यो बाटो हेर्दा आज शहीद परिवार अक्षत पछि जस्तो भन्नुहोस् न, कोही खान पाएको छैन, कोही कता हिँडेको छ, कोही के पीडामा छ, त्यो हेर्दा बेपत्ताहरूको बारेमा कुनै अत्तोपत्तो छैन। एक प्रकारले बन्दीहरू, शहीदहरू, बेपत्ता योद्धाहरू आज पनि यो दलाल पुँजीपतिहरूको जेलमा परिरहेको जस्तो अनुभूति हुन्छ कि हामीले यहाँसम्म त ल्यायौँ, तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ। हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिराखेका जस्तो हैन, कैदमा झ्यालखानामा बसिरहेको जस्तो एउटा अनुभूति हुन्छ, पीडा हुन्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कति कति पीडा होला। हामी त्यो फिल गर्छौँ भने छोरो गुमाउनु पनि छ, सन्तान गुमाउनु पनि छ, भएन राज्यबाट प्रताडना एउटा चाहिँ यातना भनेको जस्तै हो नि त्यो कुरा, त्योमा हामीलाई अलिकति पीडा हुन्छ। अनि देशको स्थिति के भन्यो? जनयुद्धको बेलामा रोल्पा रुकुममा आय स्रोत बढेको थियो, रोल्पा रुकुममा आफ्ना उद्योगहरू चलेका थिए। म त्यस बेला बेस एरियाको इन्चार्ज थिएँ। हामीले दाङदेखि थबाङसम्मको शहीद मार्ग कोदालो र गैँतीको भरमा पहाड भत्काइदिएको, तर त्यो बाटोमा आज अरबौँ खर्च भइसक्यो, मान्छेले खाएकै छन्, भ्रष्टाचार गरेकै छन्, त कहिले पनि बाटो बन्दैन कि के हो? हामीले 23वटा कोअपरेटिभहरू चलाएका थियौँ, एउटा पनि सहकारी हाम्रो घाटामा थिएन। हामीले ब्याङ्क चलाएका थियौँ, हामीले हस्पिटल चलाएका थियौँ, जनताहरू जाँड रक्सी खान छोडेका थिए, खानै पुग्दैन थियो रोल्पामा पहिला रुकुममा। जब जनयुद्धले जाँडलाई चाहिँ नियमन गर्यो, खाए पनि अनुशासितपूर्वक खानुहोस्, जनताले अन्न बेच्ने भयो, पछि उत्पादन बढ्यो। यति मात्रै होइन, म तपाईँलाई एउटा सुनाउँछु। हामीले जनयुद्धमा जनमुक्ति सेनालाई के खुवाउने भन्ने बारेमा हामीले गाउँलाई अपिल गऱ्यौँ, आग्रह गऱ्यौँ, मौसमी चन्दा जम्मा गरिदिनुहोस्, एउटै गाउँले 16 मोरी 20 मोरी अन्नहरू जम्मा गर्ने। हामीले लड्यौँ नि त त्यहाँ, त्यसरी लडेको हामी, भन्नुहोस् न, हामी कहीँबाट गाइडेड भएर लडेको होइन। त्यो ठाउँमा हामीले बनाएको आज हेऱ्यो भने लथालिङ्ग जस्तो कि उदास जस्तो, जसले गर्व गरेर यो देशमा हाँस्नुपर्ने हो त्यो चाहिँ उदास जस्तो, निराश जस्तो। जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लगाएर हिँड्नुपर्ने हो, उनी ठाठा कान बनाएर तिखाएर सिङ्गाएर हिँड्ने जस्तो कि के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो, तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुमा हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहाली चलाउने जस्तो के इतिहास यसरी उल्ट्यो। उल्टिन खोजेको देख्दाखेरि पीडा हुन्छ। यसको राजनीतिक पाटो छोडिदिनुहोस्। 6000 वर्षको मानव जातिको इतिहासमा उथलपुथलहरू हुन्छ र त्यसलाई उथलपुथलबाटै दुनियाँलाई हल गर्ने हो। तपाईँ डर लाग्छ भने युद्ध गर्नु हुँदैन। कार्यकर्ताको मात्रै ज्यान हो, जनताको मात्रै ज्यान हो, डर नलाग्ने, नेतालाई लाग्नु पर्दैन। नेताले पनि आवश्यक पर्दाखेरि मर्नुपर्छ, मर्नु पर्दैन, जेल पर्न तयार हुनुपर्छ, बलिदान गर्नुपर्छ। यो साँचो कुरा हो। जीवन सबैको बराबर। कार्यकर्ताले माया गर्यो भने नेता कहिले पनि मर्दैन। जनताले माया गर्यो भने भटमास खाएर मकै भुटेर खाएर पनि लड्न सकिन्छ यो दुनियाँमा। तर जनताले दुत्कार्यो भने, जनताले अस्वीकार गर्यो भने, एउटा ब्रिगेड बसालेर के अरे एउटा ब्याटालियन, सबभन्दा टप बटालियन बसालेर बसेको राजा वीरेन्द्र पनि बाँच्न सकेन। त्यसैले हामी अलिकति पीडा पनि अनुभूति गर्छौँ, हुन्छ त्यो कुरा। तर पनि फेरि आजको नेपालबाट हामीले के आशा देख्छौँ भने नेपाल यहाँ त यो त हुन्छ हामीले भनेका हौँ। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो, अपराधीहरू, भाषणै पछि के लुटेराहरू, बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा। तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाहुबादीदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थ्यो। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड सबै साथीलाई भनेको, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा तपाईँको ऊर्जा भर्दै भन्नुहोस् न, निराश भएका, निराश छैन, म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्, हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई त आफ्नो देशप्रति, आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने, फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा, यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग एक राखेर रिभाइभ हुन्छ, त्यहाँ दोहोरिन्छ, शहीद परिवारहरू फेरि तयार हुन्छन् भनेर। मैले त भाइहरूलाई भनेको, शहीदलाई कहाँ भेटिन्छ? शहीदलाई यो दलालहरूको सत्तामा भेटिँदैन। बेपत्ता योद्धाहरूलाई कहाँ सम्मान हुन्छ? यो दलालहरूको चकचकी भएको व्यवस्थामा भेट सम्भव छैन। समाजवादमा भेटिन्छन् हाम्रा शहीदहरू। समाजवादको लागि बगाएको रगत समाजवादमा शहीदहरू सम्मानित हुन्छ, त्यहाँ पुग्नुपर्छ। त्यसको लागि हामी निराश हुनु हुँदैन। मान्छेले हामीलाई उचाल्छन्, पछार्छन्, हामी त्यहाँ प्रभावित हुनु जरुरी छैन। त्यसैले कमरेडहरू, मैले भन्नु खोजेको कुनै इतिहास दोहोरिन सक्छ। दोहोरिने भनेको के हो? फेरि माओवादीहरू एक हुनेछ, फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पऱ्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति अर्को क्रान्ति अगाडि बढ्छ। यो सबैले एक राखे हुन्छ, सबै तयार हुनुपर्छ। माओवादी नेताहरू सबै धारका मान्छेहरू हामी तयार हुनुपर्छ। हामीले आफ्ना स्वार्थ र आफ्ना गुटका कुरा होइन, देश जनताको कुरा हामीले गर्नै पर्छ। के अब यो देशमा चाहिँ हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति पाउँछन्? के तिनी मुठीभर मान्छेहरू अहिले जगजगी गरेर हिँड्ने मान्छेहरूलाई यो देशको जिम्मा दिएपछि देशमाथि लाग्छ? जसको सानो कुरामा आफ्नै धोती र टुटी भएको थाहा पाउँदैन ती शासकहरूले, तिनले देशलाई पार लगाउँछन्? यो असम्भव छ, यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने यो रिभाइभ हुन सक्छ, बनाउनुपर्छ हामीले। मेरो त आग्रह के छ भने छोडिदिनुहोस् अरू गफ, बहस हामी गर्दै गरौँला। नेपाली जनता, म माओवादी मात्रै पनि भन्दैन, किसानलाई फेरि हामीले चाहिँ आँट भर्नुपर्छ। हाम्रा सुकुम्बासीहरूलाई फेरि हामीले आँट, दया मायामा होइन, उनीहरूको अधिकार हो। नेपालमा भएका 3 करोड नेपाली जनताको यो धरतीमा 1,47,000 किलोमिटरभित्र बराबर अधिकार छ र हुनुपर्छ। उनीहरूले बस्न पाउनुपर्छ, उनीहरूले कम्तीमा पनि उनीहरूले बाँच्ने आधार पाउनुपर्छ। सुकुम्बासी भएर सडकमा हिँड्नुपर्ने र कुनै पार्टीको नेताको गुलामी गरेर या कुनै मन्त्रीको चाहिँ चाकरी गरेर बाँच्न पाउने अधिकार खोज्नु पर्दैन, त्यो हुन सक्दैन, उसको बराबर अधिकार हो। त्यसैले हामीले फेरि त्यहाँ आँट भर्नुपर्छ। नौजवानहरू, मैले त भनेको हाम्रो छोराछोरीहरू, तपाईँहरू त अब छोराछोरी जस्तै पनि हो, लड्दा लड्दै हामी यहाँ आइ पनि सक्यौँ। तपाईँहरूको भर्खरको उमेर हुँदाखेरि हामी कलेज छोडेर लडाइँमा हाम फालेको हो, तर हामी यहाँ आएका छौँ। हामीमा निराशा छैन, यो देशमा बस्नुपर्छ। हामीलाई विदेशीहरूको गुलाम बनाउनको लागि रिमिटेन्सको व्याख्या गरेर, डलरको लोभ देखाएर अनि विदेशीहरूको जागिरीको लोभ देखाएर विदेश पठाउने र लखेट्ने ठुलो षड्यन्त्र भइरहेको छ। कसले पठायो 60 लाख नेपालका युवाहरूलाई विदेश? तिनले हाम्रो नेपालको धरती फोर्नुपर्छ, नेपालको बाँझो धरती जोत्नुपर्छ नि, हामीले जोत्नुपर्छ, म जोत्छु र तपाईँहरूले जोत्नुपर्छ, हाम्रै देशमा गर्नुपर्छ। हामीले तपाईँको चाहिँ युरोपियनहरूको टोयलेट सोहोरेर डलर लिएर रबाब लगाउनु पर्दैन कसैले पनि।
अरबको मरुभूमिमा गएर हराभरा बनाएर नेपालमा आएर गफ छाट्नु पर्दैन। हामी के अरे पूर्वी एसियामा गएर अर्काको तपाईँको मुला उखेलेर नेपालमा आएर टाई सुट लगाएर हिँड्नु पर्दैन। हामीले यो देशको पहाडलाई फोर्ने हो, हामीले यो देशको मैदानलाई हराभरा बनाउने हो। हामीले जसले हामीलाई लखेटिरहेको छ नि, म गएको युवाहरूलाई भन्दिनँ, तर यो सत्तालाई बुझ्नुपर्छ। सबै तपाईँ हामी विदेश गयौँ भने यहाँ आमा बाबुको सेवा कसले गर्ने हो? हामी सबै विदेश गयौँ भने हाम्रो देशमा चाहिँ उत्पादन कसले गर्ने हो? हाम्रो देशको समाज कसले चलाउने हो? कतैबाट पनि सम्भव छैन। त्यसैले हामी निराश हुनु हुँदैन, हामी पलायन हुनु हुँदैन, यहीँ बस्नुपर्छ। अलिकति उतार चढाव आयो भन्दैमा हामी थाक्नु हुँदैन, हामी एक ढिक्का हुनुपर्छ। मैले भनेको छु अब त कम्युनिस्टहरू सबैको चेत खुल्नुपर्छ, माओवादीको मात्रै होइन, सबै कम्युनिस्टहरूको चेत खुल्नुपर्छ। नेपालमा कम्युनिस्टहरूको झन्डा पनि देख्न नजाने तत्त्वहरू खनिएका छन्। उनीहरूलाई क्रान्ति र गैर क्रान्तिको कुरा छोडिदिनुहोस्, हँसिया हतौडाको झन्डा फहराएको पनि देख्न नचाहने तत्त्वहरू नेपालमा खनिएका छन्। यो सबै कम्युनिस्टले हेक्का राख्नुपर्छ। मलाई केही नेताहरूले भन्नुहुन्थ्यो तपाईँहरूलाई त पेरु बनाउँछ, अनि पेरु बनाए के भयो त? यिनीहरूको दास हुनुभन्दा त पेरु बन्नु ठिक हो त, भन्नुहोस् त। मैले तर यो पनि भने बनाउन सक्दैन, तपाईँहरूलाई पश्चिम बङ्गाल बनाउँछ, मैले यो भनेको छु। जसले चुनावै चुनावबाट सपना देख्नुहुन्छ नि, तपाईँहरूको हालत पश्चिम बङ्गाल हो। हामी त पेरु हुन तयार, कसैले बनाउँछ भन्यो भने आयो हुन्छ, बनाओस् न, तर ऊ पनि बन्न तयार हुनुपर्छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले तपाईँको चाहिँ होइन, हामीले आफ्नो देश आफ्नो जनताको स्वार्थभन्दा अरू कुरा केही पनि गरेका छैनौँ। हामीले आफ्नो कुरा पनि गर्न नपाउने, आफ्नै देशमा बसेर आफ्नो अधिकारको कुरा गर्न नपाउने, आफ्नै देशमा बनाउँछौँ भन्न नपाउने, पैसा कहाँको, बैंक कहाँको? अहिले मुठीभर अहिले 200 परिवारको हातमा नेपालको पैसा जाँदैछ। एकातिर त्यो पैसा राखी सकि नसकी राख्नुपर्ने छ लुकाइ लुकाइ, अर्कोतिर करोडौँ करोड जनताहरू सडकमा आगो लगाएर मर्नुपर्ने छ। हाम्रा दिदीबहिनीहरू लघुवित्तले गर्दाखेरि घर छोडेर भागिराखेका छन्, तर मिटर ब्याजीले मान्छेलाई उठीबास लगाइसकेर मान्छे फाँसी लगाएर मरिरहेका छ। तर यो राज्यले के हेर्छ? म त सुन्दैछु कि राज्यले अस्ति सर्कुलर गर्यो अरे लघुवित्तलाई अब सिडिओ र डिएसपीले हेर्नु भनेर। हाम्रा अहिले 12-15 जना साथीहरूलाई लघुवित्तको विरुद्धमा जनताले गरेको कारबाहीलाई समर्थन गरेको कारणले जेल हालेको छ। मिटर ब्याज विरुद्धमा लडेको कारणले 10 वर्षको फैसला भोगिराख्नु भएको छ हाम्रा कमरेडहरू। योमा सबै बोल्नुपर्छ, सबै कम्युनिस्टहरू, सबै प्रगतिशीलहरू, लोकतन्त्रवादी देशभक्तहरू यहाँ जम्मा हुनुपर्छ। हाम्रो दिदीबहिनीहरू जलिरहने, मरिरहने, हामी प्रजातन्त्रको व्याख्या गरिरहने, पर सुन्दर छ भनिराख्ने, उतातिर हाम्रो जनता चाहिँ भोग भोगी तत्पेर मर्ने बेला भइसक्यो होइन। हाम्रा युवाहरू आगोले जल्नुपर्ने, उद्योग व्यवसायहरू अहिले हामी हेर्छौँ रियल नेपालका किसानहरू जो उद्योग व्यवसायमा प्रवेश गरेका छन् नि किसानहरू, उनीहरूले हामीलाई भनिरहेका छन् हामीलाई बचाउनु पर्यो, हाम्रो डुब्दैछ। राज्यले त्यसको संरक्षण गर्नु पर्दैन। इन्डियाबाट क्वारेन्टाइन नगरेर 20 चेक जाँच कुनै नगरेर नेपालमा जबरजस्त तपाईँको चाहिँ विषादी तरकारीहरू पेलिएको छ। नेपालमा आफ्नै दाजुभाइले बनाएको तरकारी सडकमा फाल्नुपर्ने स्थिति छ। यसको रक्षा कसले गर्ने? नेपालमा तपाईँ उत्पादित वस्तुहरू बजारै पाउँदैन। यसलाई उनीहरूले के भयो, स्वतन्त्र विश्व, स्वतन्त्र विश्व मात्रै भनेर हुन्छ? अमेरिकाको स्वतन्त्र विश्व र हाम्रो स्वतन्त्र विश्व एउटै हो। उनीहरूले कृत्रिम भाउ बढायो पैसा, के कारणले डलर हाम्रोभन्दा 110 गुणा बढी हुनुपर्ने? के कारण छ त्यहाँ? वैज्ञानिक कारण छ? अमेरिकाको कागज पनि कागज हो, हाम्रो कागज पनि कागज हो। के कारणले अमेरिकाको पैसालाई हामीले त्यत्रो मान्नुपर्ने भन्नुहोस् त? त्यो बलले होइन, अमेरिकाको बलले लादेको कुरा होइन त्यो, किन मान्ने हामीले त्यो? मानिलिनुहोस् मैले भनेको। अनि तिनीहरूले डलरको भावमा संसार चलाउने कुरा र हाम्रो आय स्रोत नभएको ठाउँमा यो जो चलिरहेको छ मैले भनेको यो कसरी मिल्छ? मिल्दैन नि यो त। त्यसैले मैले यहाँ भन्नु खोजेको कुरा के हो कमरेड भन्नु छ भने हेर्नुहोस्, हामीले तपाईँको सरकारलाई भन्नुपर्छ तपाईँ यो रक्षा गर्नुहोस्, हामी तयार छौँ नि त। मैले प्रचण्ड कमललाई भने पनि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस्, तपाईँलाई हाम्रो सहयोग हुन्छ, लानु पर्यो। पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न, क्याबिनेटमा पेस गर्नुहोस्, यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस्। बेपत्ता योद्धाहरूको स्थिति के छ राज्य बोल्नुपर्छ, त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नुको लागि, हामी तयार छौँ नि। त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ योमा के छ कमरेड भन्दाखेरि हामी हैरान हुनुपर्ने, धेरै निराश हुनुपर्ने जरुरी छैन। हाम्रो देश यही हो, हामी यहीँ छौँ, तपाईँ हामी छौँ, हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? मलाई साँचो लाग्छ कि मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त होइन। यो जो देखिन्छ नि सुमसाम जस्तो, उल्टो अर्को मान्छेले पर तपाईँ के अरे चौरामा गएर फाइफुटी लाउला जस्तो कि यसो गर्छु त्यसो गर्छु के गर्छु।
यो जो छ बाध्यतावश हामीले सुन्नुपर्ने, हामी हेर्नुहोस्, हामी हैरान हुनु पर्दैन देशमा। त्यसैले म हाम्रा शहीद परिवारलाई भन्न चाहन्छु, हामी छौँ, हामी लड्छौँ, हामी लडिरहेका पनि छौँ। हामीले 14 जना कमरेडको थप रगत बगाएका छौँ। एकीकृत जनक्रान्तिमा जनयुद्धका 8500 शहीदहरूको रगतमा हाम्रो पार्टीले 14 जना शहीदहरू थपेको छ र त्योमा हामीलाई गौरव छ, त्योमा हामीलाई कुनै पछुताव छैन। हामी आफै पनि तयार भएको हो। हामीलाई भाषण पनि गरेका थिए हाम्रा नेताहरू, कैयौँ साथीहरू, विप्लवहरू कि त जेलमा कि त लडाइँको मोर्चामा अन्त्य भन्ने कुरा। आउनुहोस्, हामीले भनेकै थियौँ। हामीले के गरेका छौँ र हामीलाई मार्नुपर्ने? आज हामीलाई प्रतिबन्ध लाउने राज्यले होइन, यो सडकमा चाहिँ बुवासो जस्तो कुद्नेहरूलाई चाहिँ लाउनु पर्दैन। आज तपाईँको साँडे जस्तो कुद्ने मान्छेहरूलाई लाउनु पर्दैन। म त के भन्छु भन्दाखेरि हेर्नुहोस्, परिवर्तन, यो आन्दोलन यो जो चलिराखेको छ नि, शहीद परिवारहरूलाई हामीले कहिले पनि धोका दिँदैनौँ। हामी बेपत्ता योद्धाहरूको परिवारलाई हामीले कहिले पनि धोका दिने छैनौँ। हाम्रो यो प्रतिबद्धता छ, हामी जान्छौँ। त्यसो गर्दाखेरि हामी सब जाने हो, सब माओवादी आन्दोलनलाई फेरि एक ठाउँमा ल्याउनै पर्छ, तर नयाँ विचारमा, नयाँ दृष्टिकोणमा हामी एकताबद्ध हुनुपर्छ र यो देशलाई लिएर हामी जानुपर्छ, जान सकिन्छ। त्यसमा हामीले छलफल पनि गरेका छौँ होइन, फेरि फेरि नयाँ नयाँ ढङ्गले आउने, तर हाम्रो प्रतिबद्धता छ यो देशमा वैज्ञानिक समाजवाद हुनुपर्छ। आज सम्पूर्ण सङ्कटको कारण माओवादी होइन, माओवादी आन्दोलन होइन, कम्युनिस्टहरू होइन, हामी होइन। किनकि हामीलाई त लक्ष्यमा पुग्न दिइएन नि त। नौलो जनवादमा पनि पुग्न नदिने, उताबाट पनि रोक्ने, विदेशीहरू आएर सारा नेपालीहरू कैयौँ दलालहरू मिलेर षड्यन्त्र गर्ने, हामीलाई रोक्ने। अनि अहिले चाहिँ फेरि यिनले बिगारे, यिनले सिद्धाए। नौलो जनवाद आएर पनि आजको परिस्थिति बन्थ्यो भने त्यसको जिम्मेवार हामी हुन्थ्यौँ। नौलो जनवाद आएर पनि जनता आज भोकै हुन्थे। नौलो जनवाद आएर पनि नेपाल उपनिवेश जस्तो बन्थ्यो, एमसिसी पास हुन्थ्यो होइन, विदेशीहरूको हस्तक्षेप हुन्थ्यो, त्यो हामी निरीह हुन्थ्यौँ भने त्यसको जिम्मेवार हामी हुन्थ्यौँ। तर हामीलाई आफ्नो लक्ष्यबाट रोक्ने, तर त्यसपछि गएर पनि गडबडी मचाउने, असफल हुने, सङ्कट निम्त्याउने, अनि त्यसको दोष चाहिँ हामीलाई दिने, त्यो सम्भव छैन। त्यसैले यसको निकास छ, यो सङ्कटको निकास, यो दलाल पुँजीपति वर्गको सङ्कटको निकास दलाल पुँजीपति वर्गकै सत्ता हुन सक्दैन। त्यसको लागि वैज्ञानिक समाजवाद हामी जाउँ, त्यसको लागि बन्दुकै पनि कुरा नगरौँ। अहिले बन्दुक त म के भन्छु भने हामीलाई भनिन्छ होइन, अहिले पनि भनिन्छ नि, हाम्रो कुरा गर्ने बित्तिकै फेरि बन्दुक, फेरि युद्ध, फेरि तपाईँको विस्फोट। त्यो होइन, हामीले कहाँ भन्यौँ त्यो? हामीले कहिले भनेका छौँ बम गोली गट्ठाको कुरा? हामीले त जनताको अधिकारको कुरा गरेका छौँ, हामीले शहीद बेपत्ताहरूको सम्मानको कुरा गरेका छौँ, उनीहरूलाई राष्ट्रिय राजनीतिमा ल्याउनुपर्छ भनेका छौँ हामी। त्यो कुरा गर्दाखेरि बम र गोलीको कुरा कहाँबाट आयो, किन गर्ने? तर बम र गोलीको धमासमा होइन, M16 INSAS र होइन कोल कमान्डोको रवाबमा अहिले विदेशीहरूले बनाएका आधुनिक हतियार खेरेदेर सत्ताले चलाएर अनि त्यो बन्दुकको बलमा हामीलाई चाहिँ यहीँ थुनेर राख्छौँ र तिमीहरूले बोलेका कुरा सुन्दैनौ, तिम्रो न्याय हो कि अन्याय हो त्यो स्वीकार गर्दैनौ, तिम्रा मान्छे अपराधी नै हुन् भन्ने टाइपले बन्दुकको बलमा गरिन्छ भने हामीले भनेको के मात्रै हो भने जब अत्याचार बन्दुकद्वारा संरक्षित हुन्छ र लादिन्छ, त्यो बन्दुकको नाललाई पन्छाउनको लागि अर्को बन्दुक, क्रान्तिको बन्दुक पनि आवश्यक हुन्छ। हामीले भनेको त्यो हाम्रो बाध्यता हो, त्यो हाम्रो रहरको कुरा होइन। कम्युनिस्टहरू शान्तिका दूतहरू, साम्यवाद नआएसम्म यो विश्वमा हतियारको अन्त्य हुने छैन। साम्यवाद आयो भने हतियारको अन्त्य हुन्छ। कम्युनिस्टहरू शान्तिका दूत हुन्। त्यसैले हामीले के मात्रै भनेको हो भने तर यो चाहिँ मान्न सकिँदैन कि अत्याचार, अन्याय, शोषण, विभेद, उत्पीडनलाई बन्दुकको बलमा चाहिँ संरक्षण गर्न थालियो भने, लाद्न खोज्यो भने त्यति बेला चाहिँ हामीले बाध्यताको बन्दुकको कुरा गर्ने कुरा मात्रै हो। त्यसकारण आदरणीय साथीहरू, पत्रकार बन्धुहरू, हामीले जनतामा सन्देश पुर्याउनुपर्छ। आजको नेपालबाट हामी आशावादी हुनुपर्छ र हामी प्रतिबद्ध हुनुपर्छ। शहीदको बच्चाहरूलाई मैले भनेको छु, तपाईँहरू चिन्ता नमान्नुहोस्, हामी एकताबद्ध हुनुपर्छ। र मैले त प्रचण्ड कमिटीलाई भनेको छु, जन्म सङ्ग्रह गरौँ त, जन्म सङ्ग्रह गरौँ। केपी ओलीलाई पनि मैले भनेको छु र मैले कङ्ग्रेसको शेरबहादुरलाई पनि भनेको छु, जन्म सङ्ग्रह गरौँ। नेपालमा यो व्यवस्था त असफल भइसक्यो त। अहिले किसान मजदुरको कुरा मात्रै होइन, उद्योगपतिले पनि यो व्यवस्था चल्दैन भन्न थालिसक्यो होइन। 20, 30, 40 करोड लगानी गरेको मान्छे पनि टाट पल्टिँदैछ, सडकमा जाँदैछ। निरञ्जन गोविन्दको वैद्यको तपाईँको चाहिँ भतिजो, कम्युनिस्ट पार्टीको संस्थापकको भतिजो अहिले सडकमा हुनुहुन्छ। 8 करोडको सम्पत्ति एउटा ब्याङ्कले 2 करोडमा खाइदिएको छ। हिजो हाम्रो एउटा बहिनी, बलात्कृत बहिनी तपाईँको 1 वर्षदेखि न्याय खोज्दै हिँडेकी छन्, उल्टो मार्छु भनेर धम्की आइरहेको छ भन्छ मन्त्रीहरूको। कि त चुप्ला कि त गाडीले किचेर मारिदिन्छु भन्ने कुरा छ भन्ने सुनिन्छ। भन्नुहोस्, लघुवित्तले मान्छेलाई उडाएको छ। कतिसम्म भनेको छ लघुवित्तले भने तिमी वेश्यावृत्ति गरेर भने पैसा तिर भनेको, यो हो यो कुरा, योसम्म आएको छ नि त। तिमीले तपाईँको बच्चाहरूको चाहिँ अङ्ग बेचेर भए पनि पैसा तिर्नुपर्छ के भनेको? शोषण गरेको छ, टुप्पीसम्म लुटेको छ, मान्छेको जीवनलाई लुटेर चुसेर अनि अट्टहास गर्ने। त्यसैले कुरा के छ मित्रहरू भन्नु छ भने यो स्वीकार्य हुन सक्दैन।
जनमत सङ्ग्रह गरौँ। यो व्यवस्था असफल भयो। 12-15 वर्ष प्रयोग हुँदाखेरि कहिलेसम्म हेर्ने नेपाली जनताले? 5 वर्षमा एउटा यहाँ लाउँ, 10 वर्षमा मान्छे कहाँ पुगिसक्यो, अर्को देश हेऱ्यो भने अन्त अन्त पुगिसक्यो। हामी चाहिँ झन् तल, झन् तल, झन् गरिब। म त सुन्दै नारायण काजी गएर अहिले पर कतारमा हात जोड्दैछ, पैसा दिऊ, पैसा दिऊ, पैसा त यहीँ छ त, अनि किन अर्को खोज्द गएको? यो लाचारी, यो तपाईँको निरीहता हाम्रो लागि स्वीकार्य हुन सक्दैन। हाम्रो पार्टीले भनेको छ, हाम्रो पार्टीको नेता र कार्यकर्ता अब श्रममा बाँच्नुपर्छ, चन्दामा होइन। चन्दा मागेर घर घर गएर मागेर खाने जोगी जस्तो हुने होइन। हामी आफ्नै पौरखले बाँच्नुपर्छ र रेभोल्युसन पनि गर्नुपर्छ, हामी क्रान्ति पनि गर्नुपर्छ, हामी आफ्नै खुट्टाले उभिनुपर्छ, हाम्रा जहाँ जहाँ कमी भए त्यसलाई पुरा गर्नुपर्छ। यो लिएर जानको लागि हामी प्रतिबद्ध छौँ। त्यसैले अन्तिममा म भन्न चाहन्छु, हामी ढुक्क हौँ, हामी एकताबद्ध बनाउँ, हामी रूपान्तरित बनाउँ, होइन, हामी सबै चिजहरू गुमेका चिजहरूलाई नयाँ उचाइमा प्राप्त गरौँ। हाम्रो सम्मान, हाम्रो गौरव, हाम्रो निष्ठा, हाम्रो प्रतिबद्धतालाई फेरि स्थापित गरौँ। शहीदको परिवार, बेपत्ताका योद्धा भाइ घाइतेहरू कसैले पश्चाताप गर्नु पर्दैन। हामी संरक्षण गर्छौँ, हामी लिएर जाउँ, सबै मिलेर जाउँ, जित्न सकिन्छ। यही कुरा राख्दै यो कार्यक्रममा बोलाएकोमा फेरि पनि फाउन्डेसनका युवाहरूलाई धन्यवाद दिँदै सबै शहीद परिवारहरूलाई तपाईँहरूप्रति सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। नमस्कार।